तपाईले त डुबाई डुबाई मलाई पनि डुबाउला भनेर होला पैसा माग्न आएकी थिए। मसँग कहाँ छ र पैसा? त्यही पनि मसँग त भए पनि छैन भनेर पठाइदिएँ।
तपाईको यो बानी व्यवहार देखेर त मलाई तपाईसँग बोल्न पनि मन छैन। मेरी बहिनी मेरो प्राण हो। आज तपाईले मेरो प्राणलाई रुवाउनु भएको छ। म तपाईलाई कदापि माफ गर्नेवाला छैन।
आऊ आराम गर, आऊ। तिम्रो बुढी लास्ट घमण्डी छ जस्तो छ नि।
दादा, तपाईँले आज बल्ल टुल्कीलाई चिन्नुभयो होइन त? मैले त बिहे गरेको दिनदेखि त्यो टुल्कीलाई कसरी झेल्दै आएको छु, एकचोटि सोच्नु त।
दिदी, तपाईँलाई के भयो, किन निराश देखिनुहुन्छ?
केही पनि भएको छैन नानी।
दिदी, हजुरलाई थाहा छ म आज स्कुलमा नाचेर फर्स्ट भएको नि। म हजुरलाई के देखाउँछु, मेरो ब्याग दिनु त। यी मैले स्कुलबाट पाएको पुरस्कार। दिदी, होइन तपाईँलाई के भएको छ? दिदी, मैले स्कुलमा फर्स्ट भएर पुरस्कार ल्याएको तपाईँलाई मन परेन हो? तपाईँ किन निराश हुनुहुन्छ?
त्यस्तो होइन बहिनी, मेरी बहिनी फर्स्ट भएर पुरस्कार लिएर आउँदा अनि दिदी खुसी हुन्न होला त? राम्रोसँग पढेर अनि स्कुलका प्रोग्रामहरूमा भाग लिएर यसरी नै सधैँ पुरस्कार लिएर आयो भने तिम्रो दिदी सधैँ खुसी हुन्छ।
हुन्छ दिदी, हो तपाईँ जहिले पनि यसरी नै खुसी भएर बस्नु, निराश कहिले पनि नहुनु। दिदी, तपाईँ निराश भएको देख्दा त मलाई खुसी हुनै मन लाग्दैन। तपाईँले हजुरआमा र भेनाजुले कराउनु भएको हो?
किन र नानी?
तपाईँ खुसी नै हुनुहुन्न नि त, तपाईँ जहिले निराश भइरहनुहुन्छ त्यही भएर भनेको।
काम गरेर थाक्यो होला, आऊ आराम गर, आऊ।
दिदी, के सोच्नु भएको?
केही सोचेकै होइन, तिम्रै बारेमा सोचेकी। तिमी सधैँ ज्ञानी भयो भने, राम्रोसँग पढ्यौ भने अनि दिदीले भनेका सबै कुराहरू मान्यौ भने मलाई अरू केही पनि चाहिँदैन। दिदी सधैँभरि खुसी हुन्छु।
हुन्छ दिदी, म तपाईँलाई खुसी बनाउन त हजुरले जे भन्नुहुन्छ त्यही मान्छु। दिदी हिँड्नुहोस्, अब घर जानुपर्छ।
बहिनी, तिमीलाई कसरी भनौँ म, तिमीले दिदीलाई कति धेरै तनाव छ भनेर। घरमा यत्रो ऋण छ, लोग्ने बनाउँदो सधैँ हल्लिएर बच्चा जस्तो बनेर हिँड्छ। घरमा सासु आमा एक्लैले सबै कुराहरू सम्हाल्नु परेको छ। आमालाई अलिक सहज बनाउनका लागि म साउको घरमा काम गर्न गइरहेकी छु। तर यो हाम्रो समाजमा हामी छोरी मान्छेहरूलाई बाहिर निस्केर काम गर्न कहाँ सजिलो छ र? लाहुरेको छोराको व्यवहार म प्रति खासै राम्रो लागेको छैन, तर पनि म बाध्यताले गर्दा त्यहाँ काम गर्न जानै पर्छ। बहिनी, तिमी सानै छौ, यी कुराहरू तिमीलाई मैले भने भने तिम्रो कलिलो दिमागमा नराम्रो असर पर्न सक्छ।
त्यसैले तिमीलाई यी कुराहरू कसरी सुनाउनु?
दिदी फेरि के भयो? अघि नै मैले जे भने त्यो बिर्सिनु भयो क्या हो? फेरि दुखी हुनुहुन्छ त।
छैन बिर्सिएकी, खै ब्याग ल्याऊ। तिमीलाई पनि भोक लागिसक्यो होला, हिँड अब जाउँ, छिटो छिटो गएर खाजा खानुपर्छ। हिँड हिँड।
मालती नानीलाई स्कुलबाट ल्याउनु पर्ने, यतिखेर भइसक्यो, लक्षले ल्याउँछ कि ल्याउँदैन। बुहारी, ए बुहारी, बुहारी,
होइन क्या चिच्याउँदै बस्छ नि बुढी, के भयो?
मालती नानीलाई स्कुल लिन जानुपर्ने, अब बुहारी काममा गएकी छे, अब लक्षले ल्याउँछ त होला नि।
ल्यायो तिम्रो नातिले, खुब ल्याइहाल्छ नि। तिम्रो नातिले त नाप्छ, उहाँ त्यत्रो साहुकार काम गरेर पनि नाप्यो, काम गरी गरी पैसा कमाएर ऋण तिरेर पनि नाप्यो। तिम्रो नातिले त अहिलेसम्म नापेको नापै छ। तिम्रो नातिले त अस्ति पनि मालतीलाई स्कुल पुर्याइदिन्छु भनेर आधा बिच बाटोमा छोडेर नाप्यो। यो कुरा त तिमीलाई पनि राम्रोसँग थाहा छ त। बिचारी हेर मेरो बुहारी कता कता मात्रै भ्याओस् त्यसले। त्यो बुहारीलाई घरमा भित्र आएदेखि अलिअलि भए पनि सुक्खा पाकी छु मैले। तिमीहरूले भन्दा त नि कमसेकम त्यो अर्काको छोरीले मेरो दुःख त बुझेकी छे, यत्रो घरको व्यवहार त सम्हाल्न साथ दिएकी छे। धन्न त्यो एउटी बुहारी छ र मेरो हिम्मत बढेर आएको छ। अनि त छोरो भनाउँदो पनि कता मुन्टेको, अब बिहानदेखि घरमा आएको होइन। हे ईश्वर, म त दिक्क भइसकेँ नि। त्यो लक्ष्यलाई देखेर त बुहारीलाई पनि के लाग्दो? ए आइपुग्यौ तिमी बहिनी लिएर?
अँ आइपुगेँ आमा।
मालती नातिनी, तिमीलाई लिन भिनाजु गएन?
किन जान्थ्यो त तिम्रो नाति? कहाँ बाटोमा बसेर गुच्चा औँलामा हालेर औँलो नाप्दै होला अनि गइहाल्छ नि। अब त्यसको ढन्नेसो कसरी नाप्नुपर्छ मैले जानेछु। बुहारी जाऊ, तिमी भित्र गएर खाजा खाऊ, म घाँस काट्न जान्छु।
होइन आमा, घाँस काट्न म जान्छु नि।
पर्दैन पर्दैन, तिमी पनि त दिनभरि काम गरेर थाकी हौली, म आफै जान्छु। हुन्थ्यो, बरु भित्र गएर तिमी पनि खाजा खाऊ, नानीलाई पनि खाजा देऊ नि।
हुन्छ आमा। ल आमा जाऊ भित्र खाजा खान।
मैले खाइसकेँ, तिमीहरू गएर दिदीबहिनी खाऊ बरु जाऊ।
हुन्छ हिँड नानी।
हेलो दाइ, हजुरहरू कहाँ आइपुग्नु भयो?
ए हामी त भर्खर गाडीबाट झरेर हजुरले दिएको लोकेसनमा आइपुग्यौँ।
ए तपाईँ त्यहाँबाट अलिकति दाहिने लाग्ने बित्तिकै एउटा ठुलो ढुङ्गा छ दाइ है, त्यहाँबाट थोरै तल ओह्रालो जानु, त्यसपछि देब्रे लागेपछि त्यहाँ एउटा पुल छ, हजुरहरू त्यो पुलमा बस्दै गर्नु, म त्यहीँ लिन आउँछु हजुरहरूलाई।
ए हुन्छ हुन्छ ल।
हुन्छ दाइ, हुन्छ हुन्छ, हस् हस् हस्।
मालती, होमवर्क गरिसक्यौ?
गर्दैछु।
ए ल, यो बाँकी भएको होमवर्क गरिसकेर सरले पढाउनु भएको सबै कुराहरू रिभिजन गर्ने है त। पहिले चाहिँ यो खाजा खाऊ।
नै, म त यो खाजा खाँदिनँ, मलाई त दुध नै चाहिन्छ।
नानी, के गरेको यो तिमीले? खाऊ यो खाजा खाऊ।
हजुरलाई थाहा छ त मलाई दुध नै मनपर्छ भनेर।
नानी, अस्ति भनेको होइन दुध दिने भैँसी बिरामी छ भनेर? अब त्यो भैँसीलाई सन्चो हुन्छ अनि दुध दिन्छ, त्यसपछि मात्रै दुध खाने। जिद्दी नगरिकन ज्ञानी भएर यो खाजा खाऊ।
नै, मलाई त चाउचाउ र बिस्कुट नै चाहिन्छ।
नानी, त्यस्तो जङ्क फुड खानु हुँदैन। त्यो जङ्क फुड त धेरै दिन पहिले बनेको हुन्छ। तिमीलाई सर म्यामले पढाउँदाखेरि त्यस्तो जङ्क फुड खानु हुँदैन भनेर सिकाउनु भएको छैन? बाहिरको खानेकुरा खायो भने शरीरलाई असर गर्छ। यहाँ हेर त, दिदीले बहिनीलाई माया गरेर अर्ग्यानिक कोदोको तातो तातो रोटी बनाइदिएकी छु, यो खाऊ।
नै, म त खाँदिनँ।
खाऊ, खुरुक्क खाऊ चुप लागेर।
नै।
दिदीले भनेको सबै कुराहरू बिर्स्यौ? दिदीलाई खुसी बनाउनका लागि दिदीले भनेको सबै कुराहरू मान्छु भनेको होइन? फेरि तिमीले यो रोटी खाएनौ भने म त रिसाउँछु नि। ल, अब यो घरमै बनाएको रोटी खाने। फेरि तिमीले खाएनौ भने त तिम्रो दिदी रिसाउँछ। दिदी रिसाएको हेर्न मन छ हो? लु खाऊ, खाऊ आँ गर। हो, यसरी ज्ञानी भएर खानुपर्छ नि त। बहिनी, रोटी कस्तो लाग्यो त?
मिठो छ दिदी, त्यो बाहिरको चाउचाउ र बिस्कुट भन्दा त यो रोटी नै मलाई मिठो लाग्यो। जहिले यो पकाएर दिनु ल।
हो, यसरी ज्ञानी भएर दिदीले भनेको सबै कुराहरू मान्ने। अनि यो रोटी पनि सबै खाइसक्ने हस्। अनि यहाँ पढ्दा होमवर्क गर्दा केही जानेनौ, केही बुझेनौ भने मलाई सोध्नु ल, म भित्र खाना बनाउँदै हुन्छु। ल, ज्ञानी भएर खाँदै गर, अनि खाइसकेर फेरि होमवर्क गर्ने ल।
तर टाढा चाहिँ टाढा रहेछ क्या बुढो, थकाइ लागिसक्यो मलाई त।
ए तेरिका, त्यही भर्खर बसबाट झरेर यहाँ आउँदा थकै लाग्छ।
एकछिन बस्नु पाए नि हुने यतै।
ए बिग्रिएछ बानी तिमीले हेर। होइन, यति भाइले दिएको लोकेसन त यहीँ हो, पुल छ भन्दै।
ए ऊ त्यहाँ रहेछ नि त बुढा पुल। ऊ
ए ल जाउँ, त्यो पुलमा बस्ने भन्नुभयो। बाटो यो जस्तो लाग्छ, खै देखिनुहुन्न।
बाटो त यतै जस्तो लाग्छ, खै त यति बाबु पनि आइपुग्नु भएको रहेनछ।
तर गाउँ चाहिँ नि रमाइलो रहेछ है।
अँ रमाइलो रहेछ। ओ यति बाबु पनि आइपुगिहाल्नु।
ए
नमस्ते हजुर, नमस्ते भाउजू।
नमस्ते।
खास बाटो यो हो, म चाहिँ छोटो बाटो यो हुन्छ भनेर यताबाट आएको अहिले।
त्यही त बाटो बन्दै रहेछ।
हजुर बाटो बन्द छ, फेरि यो बाटोको ठेक्का मैले पाएको छु।
ए हो र?
एक दुईजना काम गर्दै हुनुहुन्छ दिदीहरू, म चाहिँ अहिले घरबाट नि सिधै यता आएको।
ए
ल हिँड्नुहोस् न।
अनि हामी कता यता कि यतै हो?
ए होइन, यताबाट यता यता बाटो यता अप्ठ्यारो छ अलिक।
ल आऊ, ल हिँड्नु,
ल हिँड्नु,
मलाई भान्जी कहिले भेट्नु जस्तो भइसक्यो।
ल हिँड्नु।
ल हिँड्नु हिँड्नु।
अन्तरे दाइ, भाउजू नमस्ते।
नमस्ते।
नमस्कार। अनि सुनमाया नानी, तपाईँ यहाँ?
हो नि भाउजू, जहाँ हाम्रो टुल्की छोरीले बिहे गरेर आएको त्यही गाउँमा हाम्रो फुपूको घर पनि रहेछ। अनि हेर्नु न, हाम्रो आज फेरि दैव संजोगले भेट पनि भयो भनेको। अनि उहाँ चाहिँ मेरो फुपू।
सुनमाया बहिनी, तिमीलाई पनि भेट भयो, साह्रै खुसी लाग्यो।
हजुर दाइ, हामीलाई पनि एकदमै खुसी लाग्यो। म पनि अस्ति टुल्की छोरीलाई भेट्न भनेर टुल्की छोरीको घर गएको थिएँ। सबैजना राम्रै हुनुहुन्छ, सन्चै हुनुहुन्छ। ल ल दाइ, हजुरहरू थाकेर आउनु भयो होला, फेरि भान्जीलाई कतिखेर देख्नु भएको होला। जानुस्, घरमै गएर आराम गर्नुहोस्।
ल त बहिनी, ल जाऊ।
हस् हस्। भँदैनी, कहाँ उता हेरे, बाटो हेरेर हिँड न, लडिन्छ नि। ल हिँड। तँ आजभोलि बिग्रन खोज्दैछस्, आफूलाई सम्हाल।
के भन्नुहुन्छ फुपू पनि, कहाँ बिग्रिन्छ?
भँदैनी, टुल्कीको मामा चाहिँ कति मजाको हुनुहुँदो रहेछ। टुल्की धनी परिवारमा हुर्केकी रहेछ, तर के गर्ने, घरको स्थिति यस्तो छ, ऋणै ऋण छ, अब कुन दिन गाउँमै छोडेर जानुपर्ने स्थिति आउन सक्छ। बिचरा ज्वालामुखीले तनाव भएको बेलामा ठ्याक्कै मामा माइजू आइपुगे। मैले त सुनेको टुल्कीको बुढाबुढी लाउरेपाको घरमा काम गर्न जान्छन् रे।
ला हो र फुपू, बिचरा अन्तरे दाइले यो सब कुरा थाहा भयो भने त उहाँलाई तनाव हुन्छ। पहिला पनि टुल्कीको कारणले धेरै तनाव भएको भएर टुल्कीको बिहे गरिदिनु भयो। खै टुल्कीले बिहे गरेपछि पनि सुख पाउली जस्तो लागेन। अनि तपाईँले चाहिँ दुनियाँको चासो लिएर किन हिँड्नु पर्यो भने फुपू? बिचरा मलाई त अन्तरे दाईको पो कस्तो माया लाग्यो भने। पहिला पनि टुल्कीको कारणले गर्दाखेरि कहिल्यै खुसी हुन सक्नु भएन, खै अहिले पनि बिहे गरेर दिएपछि पनि खुसी होला जस्तो लागेन।
भँदैनी, अब भाग्यमा जे लेखाएको छ त्यही हुन्छ। अब यसरी कुरा काटेर नबसौँ, आफ्नो त कुरा काट्ने बानी छैन। ल जा हिँड, आऊ आऊ आऊ।
त्यही त नि, बिचरा कसैको कुरै काट्नु भएको छैन।
दाइ भाउजू, यही हो मेरो घर, बसौँ है।
होइन बाबु, नबसौँ।
भान्जीलाई कतिखेर भेटौँ जस्तो भएको छ, बरु पहिला उतैतिर जाउँ न, भोलितिर आउला नि बाबु यता। अघि बाटोमा आउँदा बहिनीको बारेमा सोध्नै बिर्सेछ, गाउँ हेर्नै व्यस्त भइयो, अनि बहिनी त देखिन्न त।
माया त उहाँ आमा बिरामी हुनुहुन्छ भनेर माइत गएकी थिए, आएकै छैन।
ए अनि बाबु भान्जीको घर चाहिँ कहाँनिर हो नि? मलाई त भान्जीलाई कतिखेर भेटौँ जस्तो भइसक्यो। यहाँ त बरु पछि आएर बसौँला, अहिले चाहिँ भान्जीकै घरतिर जाउँ न।
ठिकै छ नि त त्यसो भए। एकछिन बसौँ भने मान्नु भएन, अब भरे भोलि फेरि आइहाल्नुहुन्छ भन्नुभयो, ठिकै छ।
आइहाल्छ।
गुरुआमाले भन्नुभयो, हामीले झगडा गर्नु हुँदैन, त्यसैले साथी हामी मिलेर बस्नुपर्छ। के तिमी मिलेर बस्न सक्दैनौ? अरूहरू त साथी जस्तो मिलेर बस्छन् त।
आहा, कस्तो राम्रोसँग पढेको नानी, यस्तै गरेर राम्रोसँग पढ्नुपर्छ है नातिनी।
हुन्छ हजुरआमा, अनि तपाईँलाई पढ्न आउँछ त?
आउँदैन नि, हाम्रो पालामा यस्तो स्कुल जाने चलनै थिएन।
ए त्यसो भए त म आजदेखि तपाईँलाई पढाउन सुरु गर्छु ल।
हस्।
पहिला क भन्नु,
क
ख, ग, घ,
ख ग घ
ज,
च
छ, ज,
छ ज
झ, अण।
झ अण।
मालती भान्जी
माइजू,
आमा नमस्कार।
नमस्कार बाबु।
दाइ, उहाँ चाहिँ हाम्रो लक्ष्मी दाईको हजुरआमा हुनुहुन्छ।
नमस्कार हजुर, नमस्कार।
नमस्ते हजुर। आमा, उहाँहरू चाहिँ हाम्रो टुल्की छोरीको मामा माइजू हुनुहुन्छ।
ए हाम्रो टुल्की बुहारीको
हजुर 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 आमा।
बसौँ न हजुर, बसौँ
हस्। मालती भान्जी, अनि खोइ त तपाईँको प्यारी दिदी टुल्की भान्जी त देख्दिनँ त।
दिदी भित्र हुनुहुन्छ। दिदी, ए दिदी बाहिर आउनु न छिटो।
नानी, म यहाँ काम गर्दैछु कि, नकराउन।
ए
बस।
हस्।
दिदी हेर्नु न को आउनुभयो।
ए मामा, माइजू, माइजू नमस्ते माइजू, मामा नमस्ते, अङ्कल
टुल्की भान्जी
नमस्ते नमस्ते छोरी, नमस्ते।
नमस्ते।
सन्चै हुनुहुन्छ?
सन्चै छु माइजू।
आउनुहोस्, आउनु मालती भान्जी।
माइजू, अनि फोनै नगरिकन अचानक आउनुभयो त?
फोन गरेर खबर गरेर आएको भए त हजुरको मुहारमा यो खुसी कहाँ देख्न पाइन्थ्यो र? हजुरलाई खुसी देख्नको लागि हजुरको मामाले र मैले सरप्राइज दिएको नि।
ल तपाईँहरू बस्दै गर्नुहोस्, म चिया बनाएर ल्याउँछु।
छोरी, मलाई चाहिँ पर्दैन, म निस्किन्छु, काम धेरै छ। अब घर देखिहाल्नुभयो, घरमा आउनु चाहिँ नबिर्सिनु नि फेरि।
आउँछु आउँछु।
ठेकापट्टा काम अब त्यत्रो छ, काम गर्नेले काम गरे कि गरेनन्, अब घरमा पनि एक्लै छु, अब सबै चाहिँ नि काम बितिरहेछ, म अहिले निस्किन्छु है।
होइन अङ्कल, चिया पाकिहाल्छ, चिया खाएर जानु न, बस्नु।
पर्दैन छोरी, म अलि हतारमै छु, पछि आएर खाउँला नि है।
ल ल ल।
हस् दाइ, म लाग्छ आमा, लाग्छ। हस् छोरी, बाई नानु।
बस्दै गर्नु है माइजू।
भान्जी यो लिएर जानु।
ए अनि पर्ने थिएन त, के लिएर आउनुभएको यत्रो यो? ल बस्दै गर्नु है त।
भान्जी चिया बनाउने दुःख नगर्नुहोस्, बरु पानी लिएर आउनु न, खाइहालौँ।
हजुर हुन्छ माइजू।
अनि हजुर आरामै हुनुहुन्छ नि?
हजुर आरामै। हजुर त खबरै नगरी पाल्नु भयो त।
हाम्रो यदु भाइसँग कुरा भइरहेको थियो, उहाँले नै लोकेसन दिनुभयो अनि हामी आइपुग्यौँ।
ए हजुर।
अनि मालती भान्जी, तपाईँ त दिदीसँग आएपछि मामा माइजूलाई चटक्कै बिर्सिनु भयो त। यसो फोन सोन गर्नु पर्दैन कि मामा माइजूको माया लाग्दैन?
माया त लाग्छ नि, के गर्नु, मसँग मोबाइलै थिएन।
अनि दिदीसँग मागेर गर्नु पर्दैन त?
मामा पानी, माइजू पानी। माइजू म खाजा बनाएर ल्याउँछु है।
पर्दैन पर्दैन, दुःख नगरौँ। अनि भान्जी ज्वाइँ साहब खोइ त?
ओहो मामा माइजू नमस्ते।
ए नमस्ते।
मालती, म तिमीलाई के ल्याइदिएको छु? चक्लेट।
Thank you माइजू।
Welcome. कति बेला आउनुभयो मामा माइजू?
भर्खरै हो, धेरै बेर भएको छैन है।
हजुरहरू यति लामो बाटो आउनुभयो, दुःख पनि भयो। मलाई एकचोटि खबर गरिदिएको भए म आफै हजुरहरूलाई लिन आउँथेँ नि।
होइन ज्वाइँ साहब, हामी बुढाबुढी नै सल्लाह गरेर एक्कासी भान्जीहरूलाई भेट्दा खुसी हुन्छन् भनेर हामी त्यसरी आएको। ज्वाइँ साहब, आजभोलि के काम गर्नुहुन्छ?
आजभोलि काम गर्न थालेको छु मामा।
अनि के काम गर्दै हुनुहुन्छ नि ज्वाइँ साहब?
माइजू म।
माइजू, अहिले गाउँमा नयाँ प्रोजेक्ट खुलेको छ, हो त्यही प्रोजेक्टमा उहाँले काम गर्नुहुन्छ। तपाईँ पनि के लजाइराख्नु भएको, खुरुक्क भन्नु नि। गरेको काम भन्नलाई पनि अप्ठ्यारो मान्नुपर्छ त। हेर्नु न मामा माइजू, उहाँको लजाउने बानी छ, अझ हजुरहरूलाई देखेर भन्न नै अप्ठ्यारो मान्नुभयो।
हजुर मामा माइजू, टुल्कीले भनिराखे प्रोजेक्टमा काम गर्दैछु।
अनि भान्जी खै त सम्धिनीलाई त देखिन त।
आमा घाँस लिन जानुभएको छ मामा।
ओहो, घरमा त सम्धि सम्धिनी पो आउनु भएछ। नमस्कार हजुर, नमस्कार। बसौँ हजुर बसौँ। कति बेला आइपुग्नु भयो? म आफू घरमा थिइनँ, यसो घाँस काटौँ भनेर गएको हजुर।
भर्खरै आइपुगेको हामी पनि।
ए राम्रोसँग आइपुग्नु भयो नि।
हजुर
अनि सम्धिनीज्यू, हजुरहरू त खबरै नगरिकन एक्कासी आउनु भएछ त।
हजुर सम्धिनीज्यू, भान्जीहरूलाई सरप्राइज दिउँ भनेर खबरै नगरी आयौँ।
मामा माइजू यत्रो टाढाको बाटो आउनुभएको, यसो तातो चिसो केही खाजा बनाएर खुवाइनौ?
भर्खर पानी लिएर दिएँ, खाजा बनाउँछु भनेको अहिले नबनाऊ भन्नुभयो।
ए तिमी पनि कहाँ पानीमा मात्रै त्यसरी टारेर हुन्छ त भने के, खाजा बनाएर खुवाउनु पर्दैन? भोकैसक्नु भयो होला।
होइन होइन हजुर, भोक लागेको छैन। भोक लागेको भएदेखि त भान्जीलाई भनिहाल्थ्यौँ नि। भान्जीको घर नै हाम्रो घर त हो नि।
त्यो त हो नि हजुर, यसमा त कुनै दुई मतै छैन। अनि बुहारी एकछिन तिमी भित्र आऊ न।
अनि मालती, होमवर्क सक्यौ त?
सकिसक्यो भेनाजु। अनि हजुरलाई एउटा कुरा थाहा छ? आज म टिचर बनेर हजुरआमालाई स्टुडेन्ट जस्तो गरेर पढाएको नि।
यता उता किन आमा, हेर न, मामा माइजू त अत्तो न पत्तोसँग खबरै नगरिकन आउनुभयो। घरमा रासन चामल के कसो छ, भान्सामा नुन तेल के कसो छ, सक्यो कि छ कि? म त तिमी भित्र आएदेखि भान्सा पकाउन परेको भए पो रासन पनि कति छ भनेर थाहा हुन्छ। पकाउनु परेको छैन अनि थाहा पनि छैन। के छ नानी?
आमा, अहिलेलाई चाहिँ जसो तसो पुग्छ होला, तर बेलुकाका लागि चाहिँ बेलैमा जोडजाम गर्नुपर्छ। आमा, हामी यसरी यहाँ गफ गरेर नबसौँ, मामा माइजूहरूलाई फेरि अप्ठ्यारो लाग्न सक्ला। हामी जाउँ बाहिर गएर मामा माइजूसँग गफ गरेर बसौँ। आउनु।
कहाँ बाहिर जाने कि कुरा गरेँ कि? अहिले त मलाई यहाँ मामा माइजूहरूसँग गफ गरेर बस्नुभन्दा पनि भरे मामा माइजूलाई चाहिँ के खुवाउने कसो गर्ने भन्नेतिर पो तनाव भयो त। आफ्नो साथमा सुखको पैसो छैन, रासन पानीको व्यवस्था गरेर जोडजाम गर्नु परेन भने। अब लाउरेसँग पैसा माग्न जाम भने लाउरे र लाउरेनी दुइटै बुढाबुढीलाई नै आफैले उल्टो पैसा तिर्नु पर्नेछ। गाममा अरू देलान जस्तो छैन, हुने खाने पनि कोही पनि छैन। के चाहिँ गर्ने होला त, कोसँग माग्नु त? ईश्वर, जहिले पनि तनावमाथि तनाव, पीडामाथि पीडा। यस्तो बेलामा लाजै मर्दो हुने भयो। यो समस्याको समाधान गराइदिनुहोस् ईश्वर। के चाहिँ गर्ने होला त? बुहारी, तिमी बरु बाहिर जाऊ, मामा माइजूलाई उतापट्टिको पल्लो कोठामा लगेर आराम गराउँदै गर। म यताबाट फुत्त गामतिर निक्लिन्छु र खोजखाज पारेर आउँछु कि। हुन्छ, ल जाऊ जाऊ जाऊ। हे ईश्वर, आजको यो समस्या टार्दै भोलि भनेको जे होला होला।
बाबु के गरेर बस्छ यो? खाजा पाकिसक्यो नि, खाजा खान जाउँ।
मम खाजा खाने मनै छैन।
के भएर मन हुँदैन तेरो चाहिँ सधैँ खाजा खाने? हिँड जाउँ जाउँ खाजा खान जाउँ।
भयो नखाउ मम, खाने मनै छैन।
सुन त, नयाँ घरको काम पनि सिद्धिन लाग्यो, हिसाब किताब गर्नु छ, म लागेँ।
ल ल छिटो गरेर आऊ, छोरा पनि यहाँ बस्नलाई गाह्रो भयो भनिरहेछ, पाहुनाहरू आउँदा पनि कोठा थोरै छ। ल त्यताको काम सकिहालेर छिटो गरेर आऊ है।
छिटो सराउनु भनेको क्या ड्याड, मलाई यो घरमा बस्ने मनै छैन। त्यो घर भनेको कहाँ कहाँ, यो घर भनेको कहाँ कहाँ, मलाई यो घरमा बस्ने मन नै छैन क्या ड्याड।
ल त म गएँ।
ल छोरा हिँड, त चाहिँ खाजा खान जाउँ।
मम पनि कति जिद्दी गर्नुहुन्छ भने।
ए ल्याङ ल्याङ नगरी हिँड्न हिँड।
मखमल दिदी, ए मखमल दिदी, मखमल दिदी,
ओइ
कता हो?
को हो?
म हो के जला।
आइज भित्र आइज। ल बसे। जलमुखी निराश देखिन्छस् त। अनि तेरो बुहारीको मामा माइजू आएका छन् अरे त, हो?
हो दिदी, बुहारीको मामा माइजू आएका छन्, घरभरि पाहुना, त्यही भएर त निराश छु नि।
अनि निराश चाहिँ किन भयो कि नि?
किन हुनु नि दिदी, अब घरमा सम्धि सम्धिनी आउनु भएको छ। तिमीलाई थाहा छ त मेरो व्यवहारहरू सबै, आफ्नो साथमा सुखको छैन। साँच्चै दिदी, तिमीसँग छ भने बरु अलिकति भयो भने पैसा देऊ न। अब यो गाउँमा मुख खोल्न सजिलो भनेको तिमी एउटी हौ। यो यसपालिलाई अब्बर टार्देऊ न दिदी, म तिम्रो ऋण जसरी भए पनि तिर्छु।
दिन त हुन्थ्यो नि, तेरो समस्या मैले पनि बुझेको छु। के गर्ने, मेरो घरमा भदैनी आएकी छे, बल्ल बल्ल आएकी भदैनीलाई मिठो मसिनो खुवाउन सकेकी छैन। मलाई नै अहिले पैसाको अभाव छ, त्यसैले यो पैसाको कुरा नगर मसँग। म तेरो अभाव टार्न सक्दिनँ। म बुढी मान्छेको कमाइ के छ र तँलाई दिनलाई? मसँग पैसा भएको भए तँलाई दिन्थेँ, तेरो अभाव पनि टर्थ्यो। फेरि दिदीले पैसा दिइनन् भनेर दुःख मान चाहिँ नगर है।
हुन्छ दिदी, गर्दिनँ। साँच्चै दिदी, मैले तिमीसँग पैसा मागेको कुरा तिम्रो भदिनीलाई चाहिँ नभनिदेऊ है। तिम्रो भदिनी पनि मेरो बुहारीको गाउँको आफ्नै छिमेकी रहेछ। फेरि तिम्रो भदिनीले यो कुरा थाहा पायो भने मेरो त बेइज्जतै हुन्छ दिदी। अब मेरो बेइज्जत हुनु भनेको तिम्रो पनि त बेइज्जत हुनु हो। त्यही भएर बिन्ती छ दिदी, त्यो कुरा चाहिँ नगरिदेऊ है।
ल ल म भन्दिनँ, त ढुक्क भ। अनि मैले भन्छु जस्तो लाग्छ त?
लाग्दैन दिदी, लाग्न त, त्यही पनि फेरि झुकेर कुरो फुत्काइहाल्यो भने भनेर सम्झाइदिएको के। ल दिदी गएँ है।
ल ल ल।
नमस्ते नमस्ते। कता जानु लागि?
कता हिँडे कि भन्दा पनि म त हजुरको घरमा हजुरलाई नै भेट्न जान लागेकी।
पैसै दिनलाई त होला नि, ले पैसा।
पैसा दिनलाई त होइन लाउरे बा, घरमा बुहारीको मामा माइजू आउनुभएको छ, साथमा सुखको पैसा छैन, त्यही भएर उल्टै पैसा माग्न पो जान लागेकी लाउरे बा।
छि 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 छि, पहिलाकै पैसा दिन बाँकी छ, अझै उल्टै पो पैसा माग्दैछ। तँलाई लाज लाग्दैन? मसँग पैसा कहाँबाट हुनु र पैसा दिनलाई?
हुन्छ लाउरे बा, तर अहिलेलाई चाहिँ अलिकति पैसा दिनुहोस् न।
छैन मसँग पैसा, कहाँबाट दिनु पैसा? मसँग भएको त पैसा दिइहालेँ नि। पहिलाकै पैसा नतिर्दा दुःख पाएको छु, पैसाको आश नगर।
त्यसो नभन्नु न लाउरे बा, अहिले मलाई साह्रै अप्ठ्यारो परेको छ। मलाई अप्ठ्यारो पर्दा सहयोग गर्ने भनेको नै हजुर त हो नि। त्यसैले लाउरे बा मलाई अलिकति पैसा दिनुहोस् न। नाइ नभन्नु न,
छैन मसँग।
छैन नभन्नु न लाउरे बा, मलाई साह्रै अप्ठ्यारो परेको छ। यहाँ मेरो इज्जतको सवाल छ लाउरे बा, बिन्ती छ, नाइ नभन्नु न।
नमस्कार, म टुल्की। हजुरहरूलाई आजको भाग कस्तो लाग्यो? हजुरहरूलाई आजको भाग जे जस्तो लाग्यो कमेन्ट बक्समा गएर प्रतिक्रिया दिन नभुल्नुहोला र हजुरहरूको प्रतिक्रियालाई नै हामी ध्यानमा राखेर अगाडि बढ्नेछौँ। धन्यवाद।